पीडा कहिलेसम्म यो छटपटाहट हुने नेपालीको?
मरौँ कि बाँचौँ बनाइदियो, गरी खानु दिएन।
ल ल हेर्नुहोस्,
सरकारीले गाडी खोज्दैछ, लिलाम बिक्री गरिदियो, मेरो पैसा फिर्ता दिनुपर्छ। झुटो आरोप लाएर खाएको छ, झुटो आरोप लाएर खाएको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
सजिलो सरकारी, लामचरको सजिलो सरकारीले झुटो आरोप लाएर खाछ।
भनेपछि ल हेर्नुहोस्,
मलाई न्याय दिनुपर्छ, कानुनले मलाई न्याय दिनुपर्छ।
यो तपाईँको अहिले उठ्दा उठ्दै सबै आउनु बेर लाउँदैन रुँदै, सबैलाई त्यही पीडा हो, बोल्न मात्रै नसकेको
नेपालमा केही गरेर खान सक्नुपर्छ, सत्य भएर हामीले
हो। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँ पिर नमान्नुहोस्, तपाईँको घर फिर्काउने काम म गर्छु है। यो तपाईँहरूको के भयो भने घन्टीले खाइदिएर तपाईँहरूको घर पनि खाइयो। त्यसले गर्दाखेरि म तपाईँहरूको घर फिर्ता गराउने काम गर्छु, पिर नगर्नुहोस्। मैले एग्रिमेन्ट गरेको छ यहाँ,
गरी खाने मौका दिनुपर्छ।
यहाँ सुन्नुहोस्,
बल छँदै पैसा छँदै गरी खाने मौका दिनुपर्छ हामीलाई।
मैले यही भएर तपाईँहरूले सुन्नुहोस् है।
नेपालमा केही गरेर खान दिनुपर्छ।
अब सुन्नुहोस्, प्रेम आचार्यले संसद भवन अगाडि आगो लाउँदाखेरि मैले पहिलो शहीद पनि घोषणा गरेर मैले त्यतिखेर के भनेको थिएँ भने पोखरामै आएर पहिलो कार्यक्रममा यो कुनै बर्थडे केकको क्यान्डलमा आगो लागेको छैन, संसद भवन अगाडि एउटा मान्छेले आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ। एक दिन यो संसद भवन जल्छ, यो संसद भवनको अन्त्य हुन्छ भनेको 3 वर्ष पछाडि संसद भवनको अन्त्य भयो। 3 वर्ष पछाडि भनेको। त्यो भिडियो खोज्नुहोस्, अहिले हेर्नुहोस्, यही पोखरामै बोलेको मैले। भनेपछि एउटा व्यक्ति घरबाट बोतल बोकेर ऋणको पीडाले छटपटाएर बोतल बोकेर, जर्किन बोकेर, झोलामा बोकेर पेट्रोल पम्पसम्म जान्छ, पेट्रोल किनेर हाल्छ, त्यहाँबाट त्यहाँ जान्छ। कति सोचेको होला उसले मर्नलाई, कति पीडा, कति छटपटी भयो होला। हो यिनै कारणले गर्दाखेरि मैले श्रीमतीलाई के भने भने कोही न कोही निस्किनै पर्छ। 1000 माइलको यात्रा जिरोबाटै सुरु हुन्छ। हिजो यो देश बनाउनलाई पृथ्वीनारायण शाह पनि एक्लै थिए, त्यस पछाडि नै यो देश जोगाउनलाई जङ्गबहादुर पनि एक्लै थिए, भगवान कृष्ण पनि एक्लै थिए, भगवान रामचन्द्र पनि एक्लै थिए, भगवान गौतम बुद्ध पनि एक्लै थिए, विश्वमा लिक्वान पनि सिङ्गापुरका एक्लै थिए। तर एउटा मान्छेले चाह्यो भने परिवर्तन गर्छ भनेर मैले मेरो श्रीमती छोराछोरीलाई ल तिमीहरू गरी खाऊ भनेर मैले सबै कुरा छोडेर म निस्केर घरबाट निस्केर मैले हिँडेँ। आज त्यसको असर कहिले कहिले मलाई पनि पर्छ। म आज ब्याङ्कको ब्ल्याक लिस्टमा छैन। यहाँ मलाई भन्छन् ए कति पैसा लगेर खाएको भन्छन्। मैले लिएर गएको पैसा तपाईँहरूका भगवान्ले जस्तो अमेरिका पठाएको छैन। श्रीमती बच्ची छोरा अमेरिकामा छोडेर अलपत्र पारेर यहाँबाट पैसा पठाएर आएको छैन। मेरा छोराछोरी यहीँ बस्छन्। मैले त पैसा लगेर मेडिकल कलेज बनाइदिएको छु, क्यान्सर हस्पिटल बनाइदिएको छु, 5 स्टार होटल बनाइदिएको छु, स्कुल खोलिदिएको छु, अरू स्कुलहरू बनाइदिएको छु। अब त युनिभर्सिटी बनाउँदैछु अहिले, हिन्दू विश्वविद्यालय। हिन्दू विश्वविद्यालय 5000 मान्छेलाई रोजगारी दिएको छु। तर भगवानहरूका चेलालाई म के भन्छु भने हामीलाई ठग भन्नुभन्दा, हामीलाई फटा भन्नुभन्दा तपाईँहरूको भगवानलाई प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस्। र म अर्को कुरा, म बेला बेलामा विवादमा आइराख्ने मान्छे हो, यो कुरा पनि तपाईँ बुझ्नुहोस्। विवादले नै मलाई यो ठाउँमा पनि ल्याएको हो। मलाई भन्छन् मेरो घरले, घरबाट नबोल्नु न अलिक, तर नबोल्दा हुँदै हुँदैन। हतियार त उठाएको छैन नि मैले, के 17,500 मान्छे मारेको हो, बमबार्डिङ गरेको हो, सहकारी ठगेर नि मान्छे रुवाएको हो। काठमाडौँका बाटाका फुटपाथमा गाउँमा केही नभएपछि पेट पाल्छु भनेर एउटा महिला सडकमा बसेर मकै बेच्छिन् ठेलामा, त्यो लात्ताले हानेर चाहिँ पल्टाइन्छ ठेला, रुन्छन् ती महिला मैले खान पाइनँ भनेर। मैले त्यसो गरेको हो, मैले त्यसो गरिदिनु पर्ने। त्यही पीडा खप्न नसकेर दुर्गा प्रसाई बेला बेलामा बौलाउँछ, चिच्याउँछ। आवाज हो यो सर्वहारा वर्ग, भुइँ मान्छे, फुटपाथ, सुकुम्बासीको आवाज चिच्याएको हो दुर्गा प्रसाईले। बोल्छ दुर्गा प्रसाई। आज तपाईँहरूलाई भन्नुहोस्, नयाँ पार्टी पुराना पार्टी सबै नेपाल एकातिर, दुर्गा प्रसाई एक्लो एकातिर छ र पनि दुर्गा प्रसाईले हल्लाएको छ।
यो कुरा बुझ्नुहोस्। सारा पश्चिमा एकातिर लागेर आज हेर्नुहोस् देश। तपाईँलाई म भनौँ, 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीको हत्या जुन डिजाइनमा भयो, जुन डिजाइनरहरूले गरे, सिंहदरबार र सर्वोच्च अदालत र जेनजी आन्दोलन त्यही डिजाइन र त्यही डिजाइनरहरूले गराए, बुझ्नुभयो? त्यही डिजाइन अनुसार आज यिनीहरूलाई प्रधानमन्त्री बनाउन खोजिँदैछ। देश कब्जा हुँदैछ, पश्चिमाहरूको कब्जा। यो कुरा बुझ्नुहोस्। यही कुरा तपाईँहरूलाई बुझाउन आएको। चुनाव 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 भन्नुहुन्छ नि तपाईँहरू। चुनाव त 34 वर्ष भयो हालेको। तपाईँहरूले चुनाव हाले वडा अध्यक्षले नि तपाईँहरूको ब्याङ्कले घर नक्सा अनि लिलामी गरेर कागज माग्न जाँदाखेरि साइन गरेर पठाउँछ होइन? किन हाल्नुहुन्छ चुनावमा भोट? भोट तपाईँहरू चुनावमा तपाईँहरू अझै मूर्ख हुनुहुन्छ? ल भन्नुहोस्। अनि मैले सधैँभरि तपाईँहरूको लागि जेल गइदिनु पर्ने, अनि मेरा साथीहरूले जेल गइदिनु पर्ने तपाईँहरूलाई बचाउन? अनि सुटुक्क लुकेर आउँछन् क्या मलाई भेट्नलाई, मास्क लगाएर। अनि के छ हजुर तपाईँ के पो भनेर भन्यो, मान्छे खाइलाग्दै हुन्छ व्यापारी। मेरो त हजुर ब्ल्याक लिस्टमा पऱ्यो। अनि तपाईँको ब्ल्याक लिस्ट खोल्नलाई मैले मेरो छोरो ज्यान दाउमा हालिदिनु पर्ने, किन तपाईँ आउनु हुँदैन? होइन, हामी आउँदाखेरि ब्याङ्कले के भन्छ कि ब्ल्याक लिस्टमा हालिसक्यो, अब के भन्नु, अब व्हाइट लिस्टमा हाल्ने होइन, नाङ्गै बनाइसक्यो। अघि प्रेमजीले भने जस्तो अब यिनलाई आमा श्रीमती तानेर लगेपछि मात्रै यिनका आँखा खुल्ने हुन् कि? बुद्धिमा बिर्को कहिले खुल्छ नेपालीको? कहिले? 12 वर्ष रामायण पढायो कुनै के को कोही भने जस्तो छोराछोरी जम्मै विदेश पठाएर घर ओढाएर बनाएर बस्ने जात नेपाली हो कि होइन? त्यसले गर्दाखेरि मैले अघि भने नि तपाईँलाई 15,000, 40,000 र 60,000 को कारणले जब मान्छे झुनिएर मरिसकेपछि त्यो झुनिनु हुँदैन भनेर मैले प्रधानमन्त्रीलाई 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँले उठाएका यी 27 बुँदा माग भनेको आजसम्म कुनै नेताले उठाएनन्। दुर्गा बाबु, यो जनजीविका पार्जन माग हुन्, तर बजेट छैन। 1 लाखबाट सुरु गरौँ न भनेर भन्नुभयो। 1 लाखबाट 1 लाख हामी ऋणीको ऋण तिर्दिन्छौँ। रवि लामिछानेहरू जस्ताले खाएको छ नि बचतकर्ताको पैसो, त्यो 1 लाख त्यहाँबाट तिरिन्छ। कुरो बुझ्नु भएन? मैले दुई डेला गरिदिएको छ साइन। अघि एकजना यहाँ को रुँदै आउनु भएको थियो, कता यो बतास समूह भन्नेले खाइदिएछ जम्मै लटीपुटी। कहाँ हुनुहुन्छ अहिले? उहाँ पनि लुकेर बस्नु भएको छ कि क्या हो? होइन, खै यहाँ आउनु न। अब उहाँ कोठामा लुकेर आउँछन् मसँग भेट्नलाई। खाइदिएछ बतास ग्रुपले जम्मै लटीपट्टि। हेर्नुहोस् यहाँ हाम्रो के अरे यो पोखरामा कार्यक्रम गर्दाखेरि सहयोग गर्ने दिदी के अरे अम्बिका कि के अरे राधा, उहाँ राधा दिदीको त व्यवहार बिग्रेको होइन नि। कहाँ हुनुहुन्छ खोइ राधा दिदी? खोइ कहाँ हुनुहुन्छ भन्नु त? हेलो राधा दिदी, आउनु न। उहाँको व्यवहार बिग्रेको होइन नि, तर यो पोखराको कार्यक्रम गर्नलाई आउनु न। उहाँको लटीपट्टि छ बतास ग्रुपले लटीपट्टि तपाईँको मान्छे खोइ श्रीमान
यहीँ कतै हुनुहुन्छ।
उहाँ हेर्नुहोस्, उहाँ राधा दिदीलाई त ऋण लागेको होइन नि त। तर यी पोखरेली बासी, यी कास्किएका जनता जागुन्, यिनको बुद्धिको बिर्को खोलोस् भनेर नि 2 लाख रुपियाँ दिनुभएछ, सहयोग गर्नुभएछ। कति ठुलो हृदय हो ल भन्नुहोस् त। अनि यहाँ मेरो यति अरबको सम्पत्ति उति अरबको सम्पत्ति भन्ने मान्छे लुकेर बसेका छन्, लुकेर बसेका छन्। आज यो दिदीको म बतास दाईलाई के भन्छु भने उहाँ त बहुत भक्त मान्छे, कहिले कालिदास बाबा कहाँ पुगेका हुन्छन्, हेलिकप्टरमा उडाइरहेका हुन्छन् होइन, कहिले गुगल बाबा माथि गुगल बाबा हुनुहुन्छ नि, गुगल बाबाको भक्त, गुगल बाबाले पनि सुन्नु पर्यो। गुगल बाबा तपाईँको चेलाले उहाँको श्री सम्पत्ति खाएर सुकुम्बासी बनाएछ होइन? सुकुम्बासी बनाएछन् बतास दाईले। ती दारी पाल्ने बतास दाई छन् नि, आनन्दराज बतास। म गुगल बाबालाई पनि के भन्छु भने भगवान् तपाईँ यदि साँच्चै भगवान् हो भने आजको एक महिनाभित्रमा गुगल बाबाले उहाँलाई निर्देशन दिएर उहाँको सम्पत्ति फिर्ता होस्। उहाँ हेर्नुहोस्, राधा दिदीलाई तपाईँले धेरै धेरै धन्यवाद छ है तपाईँलाई यो सफल बनाउनमा उ गर्नुभएकोमा। उहाँलाई ऋण लागेको थिएन। ल भनेपछि यो त प्रतिनिधि पात्र मात्रै हो, पोखराको एकजना खुल्नुभएको। यहाँ पोखरामा नि त्यस्ता आनन्द बतास जस्ता 50 जना छन् यहाँ। ती 50 जनाले कति गरेको होला? काठमाडौँमा त्यस्तै नेपालभरि सामन्तहरूको अखडा भएको छ क्या, सामन्तहरू र पश्चिमाहरूको अखडा। गरिबलाई लुट्ने, धनीलाई लुटेर गरिब हेर्नुहोस् त उहाँको कतिको झन्डै 50 करोडको सम्पत्ति खाइदिएको रहेछ। कतिमा? 3 करोडमा होइन? पैसा तिर्न जाँदाखेरि
उहाँको पनि हो, नबिल ब्याङ्कले खाएको है।
उहाँको नबिल ब्याङ्कले खाएछ हाम्रो। ल हेर्नुहोस् होइन, यो दिन अहिले मैले यो अभियानबाट ब्याक भएँ भने नि मान्छेको लास उठाउन भ्याउँदैनन् मान्छेले। अहिले त मेरो नामले रहेछ थर्काएर भात खाँदैछन्। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने आनन्द बतासलाई पनि नेभिल ब्याङ्कको सिइओ त हेर्नुहोस् एक मनोज ग्यावली भन्ने हुनुहुन्छ, बहुत राम्रो हुनुहुन्छ। एकपल्ट जानुहोस् मेरो नाम लिएर, सुन्नुहोस् दिदी, तपाईँ मेरो नाम लिएर मनोज गेवालीकोमा जानुहोस्, बहुत राम्रो सिइओ हुनुहुन्छ, चार्टर एकाउन्टेन्ट गरेको मान्छे। उहाँलाई गएर रिक्वेस्ट गर्नुहोस्, मैले गर्नुपर्ने सहयोग म त्यहीँ काठमाडौँमा गरिदिन्छु तपाईँलाई है।
किस्ता हाल्दा अहिले पनि मञ्जुश्रीले खाइदिएको व्यक्ति उहाँ।
ओ किस्ता हाल्दा पनि मन्जुश्रीले खाइदियो अरे सम्पत्ति।
12 दिनपछि किस्ता हालेको।
किस्ता हालेको पनि खाइदियो मन्जुश्री फाइनेन्सले।
अब यहाँको जग्गा सुरक्षित छन् ब्याङ्कमा।
भनेपछि अब तपाईँहरूलाई म एउटा कुरो के भन्छु थाहा छ, यो धेरै अप्ठ्यारो ठाउँमा हामी पुगिसकेका छौँ।
थाहै नदिइकन अनि पास गरिसकेछन् अनि त्यहाँबाट धेरै।
अनि त्यसले गर्दाखेरि मैले चान्चुने कुरो उठाएको थिएन र मैले मेरो केही व्यवहार बिग्रेर आएको होइन, उहाँहरूको व्यवहार बिग्रेर आएको हो। म यहाँ पोखरा पोखरेली वासीको व्यवहार बिग्रेर आएको, मेरो व्यवहार बिग्रेर आएको होइन। म भन्छु त पोखरेलीले मलाई 4 आना पैसा दिनु पर्दैन मेरो व्यवहारको लागि, 1 रुपियाँ दिनु पर्दैन मलाई। यहाँ हेर्नुहोस्,
रुँदै आउनुभएको छ, केले भयो?
हेर्नुहोस् त के भएको यो
म नि सहकारी पीडित नै हो सर।
सहकारी पीडित कम्युनिस्टले चलाएको देशमा हेर्नुहोस्।
सहकारी पैसा तिर्न नसकेर नोटिस आइसकेको छ मलाई। झुन्डेर मरौँ कि हामीबाट मरौँ भइसकेँ म।
ओ झुन्डिएर मरौँ कि हाम फालेर मरौँ अरे। अनि यिनको पीडा, यिनको आँसु कसले पुछिदिने? न रविले पुछ्छन्, न बालेनले पुछ्छन्, न गगनले पुछ्छन्, न केपीले पुछे, न शेरबहादुरले पुछे, न अब आउनेले त भेट्दै भेट्दैनन्। अनि केमा हिँडेको यो मान्छे?
नोटिस आइसकेको छ, झुन्डेर मरौँ।
अनि कहाँ हिँडेका मान्छे नि, कहाँ हिँडेका? त्यसले गर्दाखेरि उहाँ हेर्नुहोस् अर्को रुवाई, ल हेर्नुहोस्, ल हेर्नुहोस् यो। अनि यस्तो पीडा, ल हेर्नुहोस्, यो पीडा कहिलेसम्म यो छटपटाहट हुने नेपालीको?
मरौँ कि बाँचौँ बनाइदियो, गरी खानु दिएन, सहकारीले गाडी खोजिदिएछ, लिलाम बिक्री गरिदियो, मेरो पैसा फिर्ता दिनुपर्छ।
ल ल हेर्नुहोस्,
झुटो आरोप लाएर खाएको छ, झुटो आरोप लाएर खाएको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, भनेपछि
सजिलो सहकारी, लामखुट्टेहरूको सजिलो सहकारीले झुटो आरोप लाएर खाछ।
ल हेर्नुहोस्,
मलाई न्याय दिनुपर्छ, कानुनले मलाई न्याय दिनुपर्छ।
यो तपाईँको अहिले उठ्दा उठ्दै सबै आउनु बेर लाउँदैन रुँदै, सबैलाई त्यही पीडा हो, बोल्न मात्रै नसकेको
नेपालमा केही गरेर खानु सक्नुपर्छ, सत्य भएर हामीले।
ओ कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँ पिर नमान्नुहोस्, तपाईँको घर फिर्काउने काम म गर्छु है।
यो तपाईँहरूको के भयो भने घन्टीले खाइदिएर तपाईँहरूका घर पनि खाइयो। त्यसले गर्दाखेरि म तपाईँहरूको घर फिर्ता गराउने काम गर्छु, फिर्ता गर्नुहोस्। मैले एग्रिमेन्ट गरेको छ यहाँ।
गरी खाने मौका दिनुपर्छ।
यहाँ सुन्नुहोस्,
बल छँदै पैसा छँदै गरी खाने मौका दिनुपर्छ हामीलाई।
मैले यही भएर तपाईँहरूले सुन्नुहोस् है,
नेपालमा केही गरेर खान दिनुपर्छ।
अब सुन्नुहोस्, मैले राजा खेदेपछि के भयो? हिन्दू संस्कृति हिन्दू धर्म खेदेपछि के भयो? सबै सकियो होइन? मैले त्यही भएर आज एउटा भुइँ मान्छेको पनि आँसु पुछ्नुपर्ने, राजाको पनि आँसु पुछ्नुपर्ने हो। मैले कोही रहन्छ, भुइँ मान्छेको पनि आवाज बोलिदिनु पर्ने, राजाको पनि बोलिदिनु पर्ने। अनि म त कस्तो बिलक बन्दमा पऱ्यो भने नि, तल आउँछु भुइँ मान्छे रुन्छन्, माथि गएर राजालाई भेट्यो, राजाको आँखाबाट आँसु झरिरहेको हुन्छ। यहाँ त राजाले पनि सुख पाएन, रैतीले पनि सुख पाएन। त्यसले गर्दाखेरि मैले जब केपी ओली र प्रचण्डसँग सङ्गत गरेपछि मैले थाहा पाएपछि यिनीहरूबाट देश चल्दैन, यो नयाँ पार्टीबाट पनि देश चल्दैन।
मेरो पनि एउटा सरङकोट सहकारीले मेरो घर जग्गा राखेर अहिले मलाई चाहिँ।
ल एकछिन म भन्छु, एकछिन ल, चल्दैन, अब नयाँ पार्टीले पनि चल्दैन ल भनेर मैले एकछिन मैले मेचीको किनारमा के भनेर लगेँ भने राजालाई, अब राजै चाहिने रहेछ देशमा, हिन्दू धर्म नै चाहिने रहेछ, हामीलाई त सकेछन्, हाम्रो त हिँड्दा हिँड्दैका जिउका लुगा पनि बेचेर खाइसकेछन् यिनीहरूले भनेर मैले राजालाई लिएर गएर पानसमा दियो बालेर मैले यो काम सुरु गरेको। र आज 3 पुगेर 4 वर्ष लाग्दाखेरि 18 वर्ष भयो राजालाई गद्दीबाट पठाएको। राजालाई पूर्व राजा लेख्न लगाइयो अस्ति, तपाईँहरूलाई थाहा छ कि छैन? पूर्व राजा लेख्न लगाइयो, होइन भने संसदीय समितिमा बोलाउने, यहाँ बोलाउने भनेपछि बिचरा राजाले पनि लेखेर पठाउनु भयो। मलाई अति चित्त दुखिरहेको थियो। मैले यसपालि हेर्नुहोस् कसरी कागज गराएर ल्याएको छु, क्याबिनेटबाट पास गराएर ल्याएको छु। 18 वर्ष पछाडि नेपालको इतिहासमा संस्थागत रूपमा क्याबिनेटबाट मैले प्रधानमन्त्रीको हातबाट के लेखाएको छु भन्दाखेरि तपाईँहरूलाई मैले सुनाउनुपर्छ। किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सन्दर्भमा संवैधानिक कानुनी व्यवस्था संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका सबै पक्षधरहरू तथा सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। अब खेल सुरु भयो। यहाँ के को चुनाव? संविधान संशोधन गर्ने भनेर क्याबिनेटबाट डिसिजन गरेको छ। अब के को चुनाव? पहिला अन्तरिम, पहिला सर्वपक्षीय सरकार गठन गर, सर्वपक्षीय सरकार सर्वपक्षीय सम्मेलन गर, त्यस पछाडि संविधान संशोधन गरौँ, राज संस्था स्थापित गरौँ, हिन्दू राज्य कायम गरौँ, प्रदेश खारेज गरौँ, कि कसो जेनजी भाइ हो? त्यस पछाडि यो नेपालको सबैभन्दा तगडा मान्छेसँग म चुनाव भेट्न तयार, जहाँ पनि कुरा बुझ्या हो। तर यो माग पुरा भएन भने, यसको सुरुवात भएन भने चुनाव हुनेवाला छैन। यहाँ साथीहरूले बुझेको छैन, तपाईँहरू यो कुरामा साथ दिने कि नदिने भन्नुहोस् त। अब आजदेखि तपाईँहरूले नो भोट, चुनाव हुनु हुँदैन भनेर फेसबुकमा आजदेखि लेख्न थाल्नुहोस्। चुनाव हुन्छ कि हुँदैन भन्नुहोस् त। गाउँमा कुनै पनि पार्टीको नेता आयो भने भाटो लिएर बस्ने कुरा बुझ्नुभयो? भाटो यति तपाईँहरूलाई बुझाउँदा पनि तपाईँहरूले भोट हाल्न जानुभयो भने नि तपाईँहरूका घर जग्गा जमिन उक्सिँदैनन्। म हिँड्नेवाला पनि छैन तपाईँहरूको गुलाम जस्तो भएर।
यो कुरा बुझ्नुहोस्, मैले मेरो लागि गरेँ होइन, यो कागजमा एउटा पनि मेरो माग छैन। अब अर्को कुरो छ यहाँ, ब्याङ्क लघुवित्त र सहकारी सम्बन्धी। लघुवित्त सहकारीको क्षेत्रमा ऋण मिनाको प्रक्रियाको विषयमा सम्बन्धित मन्त्रालय अन्तर्गत नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधिहरू सरकारवाला समेतको सहभागिता कार्यदल गठन गरी सो कार्यदलले दिएको अध्ययन प्रतिवेदनको आधारमा ऋणी बचतकर्ताहरूको हकमा 1 लाखसम्म आगामी असार मसान्तबाट क्रमशः फिर्ता गर्ने, ऋण फिर्ता गरिदिने नेपाल सरकारले गर्नेछ भनेर भनौँ। ऋण तिर्दिन्छ, 1 लाखसम्मको ऋण भएका मान्छेको ऋण तिर्दिन्छ, टेन्सन नगर्नुहोस्। 1 लाख कसको छ भन्नुहोस् त? तपाईँहरूको ऋण बिना अब घरमा बस्नु होला फेरि ऋण बिना भयो भनेर। अनि त्यो जम्मा भइसकेपछि बचतवालाहरूको पनि बचत फिर्ता, बचत खाइदियो नि त बाठाहरूले, कुरा बुझ्नुभयो? अब अर्को छ यहाँ, ब्याङ्क लघुवित्त सहकारी र सङ्घ संस्थाहरूले कर्जा प्रवाह गर्दा सुरक्षण स्वरूप ऋणीहरूबाट भविष्यको मिति राखेर चेकहरू लिन नपाउने। अब आइन्दादेखि चेक लिन पाउँदैनन्। यदि चेक लिएको छ, तपाईँहरूसँग चेक लिएको छ भने पनि त्यो खारेज गर्ने भनेको छ। तपाईँहरूले सहकारीलाई कतिलाई चेक दिएको छ? हात उठाउनुहोस् त, ल हेर्नुहोस् त, त्यो चेक तपाईँको क्यान्सल।
सकियो आजदेखि कर लाग्नुहोस् भन्नु।
अब अर्को छ, हेलो,
रेडीहरूको जुत्तो 3 नम्बर भन्नु।
हालसम्मको कालो सूचीमा परेका, यो चाहिँ ठुलो व्यापारीहरूको है, यहाँ पोखराका ठुला व्यापारीहरूको, मुख छोपेर हिँड्ने ठुला व्यापारीहरूको पोखराका हालसम्म कालो सूचीमा परेका ऋणीहरूको कालो सूची फुकुवा गर्ने मागका सम्बन्धमा कार्यविधि परिवर्तनका लागि तुरुन्त लेखेर पठाउने।
कालो सूची शब्द नै हट्ने रहेछ।
कालो सूची शब्दै हट्दैछ, कुरो बुझ्नुभयो के? अब अर्को, हामीलाई मात्रै भनौँ, हामी अरूलाई मात्रै भनौँ, हामीलाई चाहिँ भनेन। फेरि इतिहासमा विद्रोहीले कहिले पनि सरकारको पक्षको पुलिसहरूको नि तलब बढाउँ भन्दैन कर्मचारीको, थाहा छ के? हामी विद्रोही हौँ, हामीलाई लगेर पटक पटक थुन्छन् पुलिसहरूले। तर पनि मैले पुलिसको पीडा देखेर यहाँ हेर्नुहोस्, निजामती कर्मचारी, सेना, प्रहरी र सशस्त्र प्रहरीहरूले हाल प्राप्त गरिरहेको तलबमा 20,000 बढाउने सम्बन्धमा सरकारले आगामी बजेटमा व्यवस्था गर्ने, लिपिबद्ध गर्ने। अब आउने आर्थिक वर्षदेखि मैले उठाएका माग र हाम्रो अभियानले उठाएका माग के रहेछ तपाईँलाई थाहा छ? एउटा सुकुम्बासी, एउटा रिक्सा चालक, एउटा सर्वहारा वर्ग भुइँ मान्छे, बाटोमा बसेर मकै बेच्ने व्यापारी, मध्यमवर्गीय व्यापारी, उद्योगपति, राजादेखि पुलिस कर्मचारीसम्मको छ। त्यति मात्रै होइन, यो 20,000 तलब बढेपछि त रिटायर कर्मचारी, रिटायर पुलिसको पनि 5,000 बढ्छ, घरमा बस्नेको पनि, अनि पेन्सन बढ्यो नि। भनेपछि अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूलाई चुनाव चाहियो कि दुर्गा प्रसाई जस्तो मान्छे चाहिएको भन्नुहोस् त? हो, अब बुझ्नुहोस्।
यो सर दुर्गा सरले दिनुभएको एउटा के कुरा छ, यो चस्मा दिन्छु के भन्नु भनेको।
अब यहाँ दुईटा कुरा छन्। अब यो नेपालमा सबैभन्दा भ्रष्ट यो मेयर आउँदो रहेछ, फेरि पोखराको मेयरको नाम नि, यो मेयरको नाम सुन्दाखेरि मलाई एउटा कथाको याद आयो, भनौँ कि नभनौँ हो, फेरि टाइम लाग्छ। एउटा राजाको साथी थियो अरे, राजा र रानी थिए, अनि साथी सँगै पढेको। अनि राति राजा र रानी सुत्ने बेलामा कोठामा जतिखेर पनि त्यो साथी जाँदो रहेछ, दिनैपछि जाँदो रहेछ, 11-12 बजीसम्म बस्दो रहेछ, वाक्क भएछ क्या राजा रानी सुत्ने बेला भयो, अब जाँदैन। अनि जाउँ न भन्दा जान्न भन्छ अरे। अनि रानीलाई बोलाएछ यता र अलिकति दिएपछि मात्रै जान्छु भन्छ अरे। अनि गएर राजालाई भनेछिन्, यो त पैसा माग्छ जाने बेलामा, यसको सरुवा भएन भने म दरबार छोड्छु, कि योसँग बस कि मसँग बस भनेर रानीले भनेपछि राजा वाक्क भएर के गरेछ राजाले भने समुद्रमा सरुवा गरेछ, अन्त पठाएनछ क्या, उसलाई पनि थाहा रहेछ पानी। समुद्रमा पठाएको, ए पानी जहाज आउँछ अरे, परैबाट रोक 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 रोक, मलाई यहाँ राजाले छाल गर्न राखेको भन्छ अरे। पानी जहाजवालासँग पनि खाएको छ, मच्छरसँग पनि खाएको छ, माछासँग पनि खाएको छ, माल खाएको खाइ केही गरेर पार लागेन छ। अब पुरै समुद्रबाट पनि आवाज आइसकेपछि के भएछ भन्दाखेरि पुरा कम्प्लेन आयो नि त। कम्प्लेन आएपछि अब नहटाइ भएन त्यहाँबाट। अनि राजाले के भनेछन् भने अब हटाउनै पर्ने भयो। अनि गएर भनेछन्, है अब यहाँबाट तँलाई सरुवा गर्नु पऱ्यो भनेको, म जान्न, त तैँले जहाँ भने त्यहाँ जान्छु, कहिले तँ उहाँ जा भन्छस्, कहिले उहाँ जान्न भन्छ अरे। तैँले तेरो मात्रै देश हो, मेरो पनि त हो नि भन्छ अरे। होइन, तँलाई म दरबारमा पनि लान्न, यहाँ पनि होइन, तँलाई म त्यसो भए म मन्त्रालयमा तेरो मिटिङ बस्ने ठाउँमै बस्छु नि, क्याबिनेटको मिटिङ हुने बेलामा भन्छ अरे। अनि तर त्यतिखेर यो शर्तमा जान्छु भन्छ अरे, तेरो कान यसो उता मान्छेलाई हेर्छु, यसो कान मात्रै फुक्छु भन्छ अरे क्या, भन्न चाहिँ केही भन्दिनँ भन्छ अरे। ल भनेर सरुवा भएछ। अब क्याबिनेट बस्ने ठाउँमै प्रधानमन्त्री कार्यालयमै छन् राजा आएर क्याबिनेटको मिटिङ बस्ने बेलामा नि प्रधानमन्त्री उताबाट आउँदै रहेछ अरे। प्रधानमन्त्रीलाई गएर अघि के भनेछ थाहा छ त्यसले, त्यो अस्ति हानेको माल चाहिँ आधी आधी गरौँ न भनेछ प्रधानमन्त्रीलाई। के को त माल मसँग प्रधानमन्त्रीसँग त घुस माग्ने भनेर भनेछ, अहिले पर्खिन चाखिहाल्छस् भनेर भनेछ। छेउमा जान्छ अरे राजाको छेउमा र नि प्रधानमन्त्रीलाई हेर्दै कान यसो गर्दै गर्छ अरे राजालाई नि, यसो यसो गर्दै। त्यस्तो घुसिया रहेछ अरे क्या त्यो घुसियाको याद आयो क्या, यो महानगरको पोखरा महानगरको घुसिया अस्ति बेलुन पड्केर अनुहार बिग्रेको होइन। धनराज आचार्य र विष्णु पौडेल नि, फेरि विष्णु पौडेल चाहिँ ठ्याक्कै मलाई मालपोत कार्यालयको लेखान्दास जस्तो लाग्छ। अनि त्यस्तो पनि हुन्छ त, हाइड्रोजनमा गएर आगो लाउनुहुन्छ त अनि पड्किँदैन, कस्तो बुद्धि होला अनि अर्थमन्त्रीहरू। हाइड्रोजनमा लगाएर आगो लगाएपछि बिग्रिँदैन। अस्ति चिनको उसले के भन्यो यो जेनजी आन्दोलन पछाडि, यदि अमेरिकाले हामीसँग न्यु खोजेको भने हामी 20 मिनटमा हाइड्रोजन र अक्सिजन, ए हाइड्रोजन र आगो संसारको जुन कुनामा पनि 20 मिनटमा पुर्याउँछौँ भन। हाइड्रोजन भनेको त्यस्तो चिज हो क्या, त्यस्तो बल छ। अनि त्यस्तो चिज बालेर ओपनिङ गर्दैछन्, पड्याङ्ग पड्किँदा यही कराउनु हो कि कहाँ हो त्यो, रमाइलो छ फेरि। अब त्यो भन्यो भने पनि फेरि चिठी आउने हो कि साइबरलाई, फेरि साइबरको चाहिँ कामै रहन्छ, मेरै विषयमा मात्रै चिठी लिँदो रहेछ। बलात्कार भयो मलाई, गाली बेइज्जती भयो भनेर रोएर हिँडेका छन् मान्छे, त्यसको छानबिन हुँदैन। मैले ए यसो यो यसरी आयो, यो चिज निर्वाचन आयोगको यसो त्यतिकै भएको होइन भनेर भन्दाखेरि हिजै चिठी पठाएछ निर्वाचन आयोगले। त लोकतन्त्रमा बोल्न पाइँदैन, त्यसैको लागि ल्याएको होइन त। मैले के गल्ती गरेँ? सिंहदरबारमा आगो लगाउने, सर्वोच्चमा आगो लगाउने मान्छे चुनाव लड्ने, प्रधानमन्त्रीको क्यान्डिडेट हुने, ए यो सिंहदरबार र सर्वोच्चमा आगो लाग्यो भनेर भन्दाखेरि मलाई लगेर थुन्यो अस्ति। ल हेर्नुहोस् त, पछि ओमरियाले यो बोलेको मेरै हो भनेर स्वीकारे। अब अहिले मलाई कस्तो खेद हुँदैछ भने, मसँग त अब यहाँ हिँड्दाखेरि अब कतिजना यहाँ पाकेटमार पनि हुनुहुन्छ, चोर पनि हुनुहुन्छ, ज्यानमारा पनि हुनुहुन्छ नि त, अस्ति जेलबाट छुट्या मान्छे पनि हुनुहुन्छ। अब आएर फोटो खिचेको हुन्छ, त्यो फोटो हालेर फलानु भनेर यहाँ एउटा त्यो खबरले हालेको हालै छ दिने पछि टेकपाना भन्नेले नि, अब कोहीसँग फोटो खिचेको उहाँ त यस्तो मान्छे, उहाँ त यस्तो मान्छे। अब बाटोमा हिँड्दा हिँड्दै हजार मान्छे हिँड्छन् नि, अब फोटो खिचिन्छ। म सहयोग गर्दा मान्छे सहयोग गरिरहेको छु, पैसा माग्छन्, ए साथी हालिदेऊ न त्यहाँ खातामा भनिन्छ, अहिले त क्युआरबाट हाल्छ।
सकेको सहयोग
सकेको सहयोग गर्ने मान्छे हो नि, अनि के गर्छन्? त्यस्तो कुरा छ। भनेपछि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने,
दाइ मिटर ब्याज के छ यहाँ?
यो पोखराको हकमा के हो भने यो त उही काठमाडौँमा बालेनले घर भत्काए जस्तै हो। बालेन अहिले 35 वर्षको भयो, इन्जिनियर पढेर आउँदा बालेन जन्मिनुभन्दा पुस्तौँ अगाडि बालेनका बाउ बाजेका पालाका घर बनेका घर छन्। त्यतिखेर नक्साको चलनै थिएन, त्यतिखेर इन्जिनियर भन्ने नै थिएन। त्यतिखेर बनाएको घर अहिले आएर मापदण्ड पुगेन भन्छ। त्यतिखेर बनाएको घर अहिले मापदण्ड पुगेन भनेर भत्काउने। ल यहाँ पनि त्यही होइन, पोखरामा घर भनेको सपना हो नि मान्छेको, खाई नखाई है ऋण पान गरेर गएको चिज आएर अब उसलाई चाहिँ के रहेछ भने फेरि यहाँ अर्को खेल छ होला मलाई लागिरहेछ। त्यो पछाडिको मान्छेको मुख चाहिँ त्यहाँ आउँछ भनेर नि अर्को खेल होला, फेरि अर्को हुन्छ यहाँ चुतिया चाहिँ फेरि मान्छे त्यो छिमेकी चाहिँ हुन्छ क्या चुतिया चाहिँ। कुरो बुझ्नुभयो के? मान्छेको रिस मान्छेले गर्छ, बिरालाको रिस बिरालाले गर्छ, कुकुरको रिस कुकुरले गर्छ। हेर्नुहोस् यो समाजै त्यस्तै हो। म चाहिँ कस्तो परेछु भने नि, उहिले 1825मा बडा महाराज धीराज पृथ्वीनारायण शाहले देश एकीकरण गर्नलाई मेरा जिजूलाई चिठी लेखेको, त्यतिखेर 2500 रुपियाँ दिएको रहेछ क्या मेरा जिजूले, सापट्टि ताम्रपत्र दिएको छ। त्यही भएर आज त्यही हजुरबाउको खुन चाहिँ मसँग आयो कि क्या, सहयोग गर्ने मात्रै भावना छ क्या मलाई चाहिँ, सहयोगी मात्रै गरौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण, म एकपल्ट के भन्छु भने नेपालका प्रहरी र नेपाल सेनालाई यो चुनावमा तपाईँहरूले सहयोग नगर्नुहोस्, स्यालेन्डर गरिदिनुहोस्, देश बचाउने हो भने। नभए देश गयो विदेशीको हातमा गयो। 2004 सालदेखिको खेल हो यो। 2004 सालमा कङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, यो सबै जोड्दै ल्यायो भने नि यो जेनजी आन्दोलनमा आएर पश्चिमाहरूको यो अन्तिम खेल हो। यो खेलमा हामीले जित्यौँ भने अनि यो राष्ट्र बन्छ, अनि राष्ट्र बन्छ। अहिले तपाईँहरू कसैले पनि चुनाव हाल्ने कोसिस नगर्नुहोस् र हाम्रा यी माग पुरा भएनन्, अन्तरिम सरकार, अन्तरिम संविधान, सर्वपक्षीय सरकार बनेन भने हामी फागुन 1 गते मात्रै भनेको र हामीलाई निर्वाचन आयोगले मेरो चिठी मलाई जुन लेखेको छ नि त्यो 24 घन्टादेखि नि 36 घन्टासम्म फिर्ता लिएन भने म गएर थुनिन्छु, नेपालभरिबाट आन्दोलन सुरु हुन्छ, आन्दोलन सुरु हुन्छ। फेरि हामीलाई तपाईँलाई चुनाव चाहिएको छ कि छैन भन्नुहोस् त? हो, देश जोगाउने मान्छे एक ठाउँमा उभ्यौँ र म राष्ट्रवादी शक्तिहरूलाई काङ्ग्रेसभित्रका पनि, एमाले भित्रका पनि, माओवादी भित्रका पनि, जुनैसुकै पार्टीभित्रका पनि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनलाई म आह्वान गर्दै अब मैले पोखराको विषयमा नि यति नै हो बोल्ने। अब यी पोखरेलीवासीले दुर्गा प्रसाई तपाईँ आइदिनु पर्यो भनेर ठुल्ठुला व्यापारीहरूले बोलायो भने म आउँछु, तपाईँहरूले एउटा कमिटी बनाउनुहोस्, होइन भने म अब घुम्न आउँला, तर तपाईँहरूलाई सहयोग गर्न भनेर चाहिँ म आउँदिनँ। यो कुरा बुझ्नुहोस्। फेरि मलाई भोट माग्नु छैन हो, मलाई केही गर्नु छैन। तपाईँहरूले मलाई 1-2 लाख उठाएर मेरो व्यवहार थामिनेवाला छैन, छ त भन्नुहोस् त। लोभ नभएको मलाई प्रधानमन्त्री हुनु छैन। मैले त एउटा कुरो मेरो जीवनमा 18 वर्ष पछाडि राज संस्था भन्ने चिज जतिखेर पूर्व राजा भनेर लेखियो, तर आज राज संस्थाको विषयमा संविधान संशोधन गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई साइन गराएँ मैले।
ऐतिहासिक दर्ज हो,
यो ऐतिहासिक कुरो हो,
जनताले बुझ्नुपर्छ।
जनताले बुझ्नुपर्छ। कुरो बुझ्नुभयो के?
देश बचाउन राजा
देश बचाउँ पहिला, अनि चुनाव गरौँ, हिन्दू राष्ट्र कायम गरौँ, चुनाव गरौँ। त्यो भन्दै तपाईँहरू पिर नगर्नुहोस्। तपाईँहरूका विषयमा अझ मजबुत तरिकाले म आवाज उठाउँछु, तर मलाई लगेर थुनेपछि तपाईँहरू चुप लाएर बस्नुहुन्छ। दुःख चाहिँ यहीँ लाग्छ क्या, निस्किनु पर्यो नि त। अब बाटोमा निस्किने कि ननिस्किने हो तपाईँहरू? चुनाव बहिष्कार होइन, आजदेखि लेख्नुहुन्छ नि चुनाव नो भोट।
चुनावको तपाईँहरूसँग एउटा अधिकार त छ त, तपाईँहरू चुनाव किनभने गर्नु नजानुहोस् न भोट हाल्न, के कुट्न आउँदैन थर्काउन आउँदैन, नजानुहोस्। कुरो बुझ्नुभयो? तपाईँसँग अधिकार एउटा छ, तपाईँहरू नजानुहोस्। यिनीहरूको बाक्सा खाली जाउन्। के हामीले ऋण खाएको छ यिनीहरूलाई प्रधानमन्त्री बनाउन? यिनीहरूलाई मन्त्री बनाउन हामीले ऋण खाएको छ? ल भन्नुहोस् त, कुरो बुझ्नुभयो के? अब तपाईँहरूले कतिको सोसियल मिडियामा लेख्नुहुन्छ त्यो भन्दै
यो राष्ट्रवादी युवा समूह पोखराको सबैलाई अर्जुन श्रेष्ठ र
यो राष्ट्रवादी युवा समूहका अर्जुन श्रेष्ठ हुनुहुँदो रहेछ, अनि हाम्रो अमन भाइ अर्जुन श्रेष्ठ, यी भाइहरूले धेरै ठुलो सहयोग गरेको छ क्या पहिलादेखि।
अमन सबै।
यी सबैलाई धन्यवाद दिँदै, तपाईँहरू सबैलाई धन्यवाद दिँदै र यो आयोजक कमिटी
चुनाव बहिष्कार गरौँ।
सबैलाई चुनाव बहिष्कार गर्ने मेसेज जाओस् त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्कार, जय राष्ट्रवाद।